अघिल्लो वर्षभन्दा यो वर्ष 78-79 को हामीले तथ्याङ्क अनुसार 21%ले हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेश पलायन भएको हामी समक्ष तथ्याङ्क आएको छ। उहाँहरूले विदेशमा रोजगारीको लागि, आफ्नो भविष्य खोज्नको लागि बाध्यात्मक रूपले उहाँहरू हिँड्नु भएको छ। र हामी सबैलाई थाहा छ अहिलेको परिस्थितिमा देशमा अर्थतन्त्रमा निकै नै अहिले कठिन अवस्था छ, राजनीतिक अवस्था पनि त्यस्तै छ। र हामीले त्यसलाई अब कसरी सुधार गर्न सक्छौँ, हामीले युवाहरू अग्रजहरूसँग मिलेर हामीले कसरी त्यसलाई सुधार्न सक्छौँ भनेर हामीले गम्भीर रूपमा अब ध्यान आकर्षण हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि मैले निराश नहुनु भन्नुको एउटा कारण थियो। अहिले हाम्रो नेकपा एमाले, हाम्रो गौरवशाली पार्टीले युवाहरूलाई पटक पटक ठाउँ ठाउँमा एउटा स्थान दिँदै आएको छ। हाम्रै भावना अनुरूप, तपाईँहरूकै भावना अनुरूप युवा युवा चाहियो, युवा चाहियो भनिरहँदाखेरि युवाको आवश्यकतालाई महसुस गरेर हाम्रा गौरवशाली पार्टीको श्रद्धेय अध्यक्ष, हाम्रा अग्रजहरूले युवाहरूलाई ठाउँ ठाउँमा स्थान दिँदै सिकाउँदै आउनु भएको छ। तर म यहाँ के भन्न चाहन्छु भने अहिलेको आवश्यकता युवा हो, युवा हो भनिरहँदाखेरि हामीले हाम्रो अग्रजहरूको बलिदान र योगदानलाई त बिर्सिरहेका छैनौँ। मेरो विचारमा हामी अहिले जुन धरातलमा उभिरहेको छौँ, हामीले हाम्रो इतिहासलाई बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। जुन तरिकाको सङ्गठन विस्तारदेखि लिएर निरङ्कुश शासनसँग लड्नेदेखि लिएर अनेकौँ कुराहरूसँग लड्दै व्यवस्था परिवर्तनसम्म र सबै पहिचानको हक र अधिकार सुनिश्चित हुने संविधान प्राप्तिसम्म हाम्रो अग्रजहरूको जुन तरिकाको योगदान र बलिदान छ, हामीले त्यसलाई सम्मान गर्नै पर्छ भन्ने मलाई लाग्छ। र त्यति मात्र होइन, यो व्यवस्था परिवर्तनको लडाइँ सँगसँगै हाम्रो देशमा विभिन्न विकासका कामहरू भएको छ, विकासका आधारहरू कोरिएको छ। तर म यहीँबाट भन्न चाहन्छु, पर्याप्त चाहिँ भएको छैन होला भन्ने हामी सबैलाई थाहा नै छ। त्यही कारणले गर्दाखेरि हाम्रो अग्रजहरूले अब युवाको पालो हो भन्दै अवस्था परिवर्तनमा अब युवा अगाडि बढ्नुपर्छ भनेर युवालाई अगाडि सारेको अवस्था छ। आज यही युवा गोष्ठीको कार्यक्रममा पनि हामी देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, हामीले अब हाम्रा अग्रजहरूले केही पनि गरेनन् भन्दै गाली गर्नु कतिको उचित होला भनेर हामीले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो सबै अवसरलाई सदुपयोग गरेर हामीले अहिलेको देशको अर्थतन्त्रको हामीले कसरी विकास गर्न सक्छौँ, कसरी समृद्धतर्फ हामीले लान सक्छौँ भन्ने कुरालाई हामीले ध्यान दिएर एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरा भनिरहँदाखेरि मैले विशेष गरेर यो कुरा चाहिँ अहिलेको अवस्था परिवर्तनको युगमा हामी जुन हिँडिरहेका छौँ, म युवा साथीहरूलाई मैले एउटा कुरा राख्न चाहेँ। अब अहिले अवस्था परिवर्तनको बाटोमा लागिरहँदाखेरि युवा मित्रहरू, हामी नयाँ ढङ्गले, फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म पटक पटक भन्दै आएको छु, हामी फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्दा हामी कसैलाई गाली गलौज नगरिकन, कसैको टिका टिप्पणी नगरिकन, कसैलाई नचिडाइकन अगाडि बढ्न जरुरी छ। अहिलेको आवश्यकता यही हो। किनभने मलाई लाग्छ, मेरो विचारमा कुनै पनि गाली गलौज गरेर, टिका टिप्पणी गरेर कुनै पनि देश विकसित भएको अहिलेसम्म कुनै पनि नजिर छैन। त्यही कारणले गर्दाखेरि फेरि यो जुन मैले सङ्घर्षको कुरा गरेँ, मैले जुन व्यवस्था परिवर्तनको कुरा गरेँ, अग्रजहरूको योगदान र बलिदानको कुरा गरेँ, त्यो योगदान र बलिदानबाट आएको व्यवस्था हामी सहकार्य नै गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो व्यवस्था हो। त्यही कारणले गर्दाखेरि हाम्रो यो जुन गन्तव्य छ, यो गन्तव्यमा कुनै पनि गाली गलोज, टिका टिप्पणीको कुनै पनि स्थान हुँदैन भन्ने मलाई लाग्छ। र यस सँगसँगै मित्रहरू, अर्को कुरा के हो भने धेरै भारहरू छन् हाम्रो काँधमा। अब व्यवस्था परिवर्तनसँगै अवस्था परिवर्तनमा अगाडि हिँड्दाखेरि धेरै भारहरू हाम्रो काँधमा आइरहँदा हामीले धेरै कुराहरू, धेरै भाष्यहरूलाई चिर्दै हामी अगाडि बढ्नु जरुरी छ। त्यो भाष्यहरू धेरै छन्, तर म यहाँ विशेष गरेर तीन चारवटा मात्र राख्न चाहे। त्यो तीन चारवटा मध्येमा सबभन्दा सुरुमा राजनीति एकदमै फोहोरी खेल हो भन्ने जुन भाष्य छ, अब तपाईँ हामी नै मिलेर त्यसलाई परिवर्तन गरेर त्यसलाई सुल्झाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा राजनीति कहिले पनि फोहोरी हुँदैन, यो हामी सबैलाई थाहा छ। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासनमा परिवर्तन ल्याउँछ, सुशासनलाई राम्रो बनाउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिर्यो भने त्यो फोहोरी हुन्छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, हामी सबैले यो भाष्य यसलाई परिवर्तन कसरी गर्नुपर्छ भन्दा हामीहरू एकजुट भएर यो सबै कुराहरूलाई छिचोल्दै कसरी अगाडि बढ्न सक्छ भनेर हामीले यसको निचोड निकालेर अगाडि बढ्नु अहिलेको आवश्यकता।